अब लाइट कुनै मिडियमबाट पास भयो भने है, जस्तै कुनै एयरबाट बिचमा एउटा ग्लास छ है, बिचमा एउटा ग्लास छ, एयरकै मिडियममा चाहिँ अब्जेक्ट छ र अब्जर्भर पनि एयरकै मिडियममा छ है। तर यिन दुईटा मिडियमलाई केले छेकिया भन्दाखेरि अब्जेक्ट र अब्जर्भरलाई बिचमा, अब्जेक्ट र अब्जर्भरको बिचमा के छ त? ग्लास छ है, एउटा मिडियम ग्लास छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि अब्जर्भरले जहाँ देख्छ कुनै कुरा, सपोज अब्जेक्ट जहाँ देख्छ वास्तवमा त्यहाँ अब्जेक्ट हुन्न है, अब्जेक्ट वास्तवमा यहाँ हुन्छ अब्जेक्टको पोजिसन, तर अब्जर्भरले कहाँ देख्छ भन्दाखेरि यहाँ देख्छ है। यो इमेज जुन गराएको छु आई, त्यहाँ त्यसले अब्जेक्ट देख्छ, तर अब्जेक्ट चाहिँ कहाँ हुन्छ रियलमा? यहाँ हुन्छ, अब्जेक्टको रियल पोजिसन यहाँ हो है, तर त्यसले अब्जर्भरले यहाँ देख्छ भनेदेखि यो चाहिँ ग्लासले गर्दाखेरि भयो है, यो ग्लासले गर्दाखेरि भयो, अब्जेक्ट चाहिँ अलिकति सिफ्ट भयो र यसलाई भन्छ के त? ल्याटरल सिफ्ट भन्छ, यसलाई ल्याटरल सिफ्ट भनेर भन्छ, जहाँ चाहिँ ग्लासले गर्दाखेरि चाहिँ सिफ्ट भयो यो है त। त यो इमेज भयो। अब सपोज अब्जर्भरले यहाँबाट हेर्दाखेरि त त्यसले यहाँ देख्यो है, त यहीँ किन देख्यो भन्ने कुरा हुन्छ नि त। अब्जर्भर यदि यहाँ भएर हेऱ्यो भने पनि, अब्जर्भरले यदि यहाँ भएर हेऱ्यो भने पनि यो अब्जेक्टलाई त्यसले यहीँ देख्छ है, यो यहाँ भएको अब्जेक्टलाई त्यसले कहाँ देख्छ त? यहीँ देख्छ, यहीँनिर देख्छ। जस्ट यसरी हाम्रो रे डायग्राम मात्रै के हुन्छ? चेन्ज हुन्छ, रे डायग्राम मात्रै यसरी चेन्ज हुन्छ। यसरी हुने भयो अब्जर्भरदेखि इमेज, यो अब्जेक्ट हुने भयो। भनेपछि हामीले यसरी हामीले यहाँ पनि यसरी गराउनु भयो प्यारलली, ठिक छ, यो प्यारलली यसरी गराउनु भयो, हामीले मिले होइन, यसरी गरायौँ है त। यहाँ यसरी, यहाँ यसरी, यसरी चाहिँ हुने गर्थ्यो है। भनेपछि यहाँको अब्जेक्टले अब्जर्भरलाई कहाँ देख्यो? यहाँ देख्यो। त अब्जर्भर यहाँ भए पनि यहीँ देख्छ। अब्जेक्टको इमेज जुन हुन्छ त्यो इमेज चाहिँ के हुन्छ? पोजिसन फिक्स हुन्छ, अब्जर्भरले जहाँसुकैबाट हेरे पनि है। त यो सिफ्ट जुन हुन्छ त्यो सिफ्ट पनि के छ त? फिक्स छ है। एउटा ग्लासले एकै किसिमको सिफ्ट गरिदिन्छ अब्जेक्टलाई है। अब्जर्भरले पोजिसन चेन्ज गरी गरी हेर्दाखेरि चाहिँ त्यो सिफ्टमा कुनै चेन्ज आउँदैन है। जुन यति सिफ्ट भएछ यो कति डिस्टेन्स सिफ्ट भयो त है, यो डिस्टेन्स कति भयो, अब्जेक्ट कतिदेखि कति सिफ्ट भयो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यो डिस्टेन्स कहाँदेखि कहाँसम्मको डिस्टेन्स चाहियो हामीलाई। सिफ्टको लागि हामी निकाल्ने गर्छौँ D equal to T भनेर है। यहाँ अलिकति एकचोटि हेर्नुपर्छ। त बुकमा सिफ्ट भनेर यसलाई निकालिदिएको छ है, सिफ्ट भनेर यो डिस्टेन्सलाई सिफ्ट भनेर निकालेको छ, लेटरल सिफ्ट भनेर है। अब यहाँ चाहिँ रे अफ लाइट कतिले सिफ्ट भयो भन्ने कुरा चाहिँ यहाँ बुकमा गरेको छ। अब यसलाई सिफ्ट माने पनि भयो, तर अब्जेक्ट चाहिँ कति सिफ्ट भयो भन्ने कुरा चाहिँ यो डिस्टेन्स हो। कुरा बुझिन्छ कि बुझिँदैन? अब्जेक्ट चाहिँ आफ्नो पोजिसनदेखि कति सिफ्ट भयो भन्ने कुरा यो डिस्टेन्स हो है, यो डिस्टेन्स हो। कुरा ठिक छ। अब्जेक्ट र यो पोजिसन इमेजको पोजिसन, यो पोजिसन इमेजको पोजिसन ठिक अब्जेक्टको सिधा तल किन गरायो भन्दाखेरि यदि चाहिँ अब्जर्भरले चाहिँ सिधा यहाँबाट हेऱ्यो भने, सिधा यहाँबाट हेऱ्यो भने त जुन लाइट हुन्छ त्यो त सिधै इन्सिडेन्ट हुँदाखेरि त सिधै यसरी आउँछ, Because अनडेभिएटेड भएर जान्छ भनेर हामीले ल अफ रिफ्र्याक्सनमा पढिसकेका छौँ हैन। नर्मल्ली इन्सिडेन्ट हुँदाखेरि रे अफ लाइट अनडेभिएटेड भएर जान्छ। त्यो भएको भएर अब्जेक्टको सिधै यसरी जाँदाखेरि यसरी नै हुने भयो। त उसले यो अब्जेक्टलाई यहीँ देख्छ, फेरि यहाँबाट सिधा हेर्दा पनि कहाँ देख्ने भयो? यहीँ देख्ने भयो। उसले देख्ने भनेको यो जुन आई भनेर भनेको छु त्यसलाई देख्ने हो है। त जहाँबाट हेरे पनि त्यसले यही पोजिसनलाई देख्ने हो, इमेजवाला पोजिसनलाई त्यसले देख्ने हो जहाँबाट हेरे पनि है। त हामीले किन गराउँछौँ 10वटा, यो 10वटा इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे किन गराउँछौँ भन्दाखेरि फरक फरक अब्जर्भेसनको लागि गराउँछौँ र फरक फरक अब्जर्भेसनबाट चाहिँ एउटै इमेजको पोजिसन निकाल्छौँ है। दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन के हुनुपर्छ? एउटै पोइन्टमा हुनुपर्छ। त्यो पोइन्ट भनेको इमेजको पोजिसन हो है। त्यो पोइन्ट भनेको के हो? इमेजको पोजिसन हो। त यहाँ चाहिँ रिफ्लेक्टेड रे भन्न आयो, रिफ्लेक्टेड है। लाइटमा हामीले मिररमा हामीले रिफ्लेक्टेड पढ्यौँ है, रिफ्लेक्टेड। त्यहाँ चाहिँ इमेज बनाउँथ्यो रिफ्लेक्टेड रेले। रिफ्लेक्टेड रे आँखामा गएको रेटिनामा गएपछि त्यहाँ इमेज बनाउँथ्यो। त त्यो इमेज कहाँ देखिन्थ्यो भन्दाखेरि रिफ्लेक्टेड रेको इन्टरसेक्सनमा देखिन्थ्यो। अहिले जुन लाइटले आँखाको रेटिनामा इमेज बनाउँछ त्यो हो रिफ्लेक्टेड रे। र यो रिफ्लेक्टेड रे भनेको यो रेले इमेज बनाउँछ भनेदेखि यो रे त कहाँबाट आए जस्तो हो? यहाँबाट आए जस्तो हो है। त यो यहाँबाट यो सिधा यहाँबाट यसरी सिधा आएको छ, यो लाइनबाट आएको छ, तर ठ्याक्क कुन पोइन्टबाट आएको छ त्यो थाहा भएन। त्यसको लागि हामी के गर्छौँ, फेरि अर्को रिफ्लेक्टेड रे निकाल्छौँ। सपोज यो रे भयो, अर्को रिफ्लेक्टेड रे के गर्छौँ, फेरि अर्को इन्सिडेन्ट रे अर्को रिफ्लेक्टेड रे निकाल्छौँ र दुईटा रिफ्लेक्टेड रे यसरी ब्याक प्रड्युस गरेर जहाँनिर कोइन्साइड हुन्छ त्यहाँ के हुन्छ, इमेजको पोजिसन हुन्छ है। यस्तै हामीले 10वटा इन्सिडेन्ट रे 10वटा रिफ्लेक्टेड रे गराउन सकिन्छ। कुरा बुझिन्छ? त यहाँ सिफ्ट भनेको अब्जेक्ट र इमेजको सिफ्ट निकाल्ने भने यो छुट्टै आउँछ। र यहाँ सिफ्ट निकालिदिएको छ के भन्दाखेरि यो दुईटा प्यारलल रे जुन छ है, त्यो लाइट कतिले सिफ्ट भएर गयो त्यो कुरालाई निकालिदिएको छ यहाँ। त लाइट कतिले सिफ्ट भयो त्यो कुरा पनि हामी निकाल्छौँ। अब्जेक्ट कतिले सिफ्ट हुन्छ रियल पोजिसनबाट भर्चुअल पोजिसनमा, मतलब जहाँ अब्जेक्ट देखिन्छ त्यो भर्चुअल पोजिसन हो, जहाँ अब्जेक्ट रियल्ली छ त्यो चाहिँ के हो, त्यसको रियल पोजिसन हो। त जुन रियल पोजिसन र जुन भर्चुअल पोजिसन जहाँ देखिन्छ है भर्चुअल पोजिसन, त्यो दुईटा कति सिफ्ट भयो त्यो निकाल्नु पर्यो भने यो निकाल्नुपर्छ ओ र आईको है। त निकाल्नलाई कुनै गाह्रो छैन, यो हामी निकाल्छौँ। अब हामी प्रुभ गर्नतर्फ लागौँ। यहाँ चाहिँ के के छ दिएको है, त यो एङ्गल अफ इन्सिडेन्ट भयो, ठिक छ, यो एङ्गल अफ इन्सिडेन्ट भयो, यो एङ्गल अफ रिफ्लेक्सन भयो। यहाँ नर्मल गरायो भने यहाँ पनि एङ्गल अफ रिफ्लेक्सन आयो र यहाँ मैले के गरेँ, पर्पेन्डिकुलर यसरी ड्र गरेँ, पर्पेन्डिकुलर यसरी ड्र गरेँ। यो भनेको हाम्रो सिफ्ट हो है, रेको सिफ्ट हो। रेको ओरिजिनल पाथ यो हो, इन्सिडेन्ट रेको ओरिजिनल पाथ, तर सिफ्ट भएर कहाँबाट इमर्ज भयो, यहाँबाट इमर्ज भयो है। त यो के भयो, डिस्टेन्स भयो, डी भनेको कति सिफ्ट भयो त भन्ने यो डी भयो है। अब यहाँ हामीले चाहिँ नामाकरण गरिदिउँ, यो बी हो यो पोइन्ट र यो पोइन्टलाई हामी के हो भनिदिउँ, बिक्यू। बिक्यू भनेको हाम्रो सिफ्ट हो। र यो हाम्रो जुन ग्लास छ, ग्लासको थिकनेस छ जुन यो थिकनेस टी भयो, सपोज गऱ्यौँ है, ग्लासको थिकनेस टी हो भनेर। यो हाम्रो कति हुन्छ, यो एङ्गल I minus are हुन्छ, हुन्छ हुँदैन, I minus are हुन्छ। र यो हाम्रो एङ्गल कति भयो, 90 डिग्री भयो, किन पर्पेन्डिकुलर गराएको हामी, पर्पेन्डिकुलर गराएको। अब साइन I minus are गरायो यो ट्रायङ्गलमा, साइन I minus are कहाँ छ एङ्गल, यहाँ छ।
त त्यो एङ्गलमा, त्यो ट्रायङ्गलमा राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ साइन कोसाइन लाउनको लागि। त राइट एङ्गल ट्रायङ्गल छ यहाँ BQ र यसको यो पोइन्टको नाम राखिदिउँ A। In triangle BQA है। साइन I minus are गर्दाखेरि के हुन्छ? P by H। P by H भनेको हाम्रो BQ by AB हुने भयो, BQ by AB। यहाँबाट के आयो? BQ equal to AB sine I minus R आयो। आयो आएन? आयो है। यसलाई राखिराख्ने यत्तिकै। अर्को cos R equal to R भन्ने कहाँ छ फेरि हाम्रो? यहाँ छ। यसलाई मैले राखिदिएँ N2, किन यो नर्मल हो हैन, नर्मल त यहाँ मैले N1 N2 राखिदिएँ, यो नर्मल हो, नर्मललाई मैले एक्सटेन्ड गरेर N1 N2 बनाइदिएँ। त यो ट्रायङ्गलमा अब कुन ट्रायङ्गलमा? इन ट्रायङ्गल ABN2 देखिन्छ देखिँदैन? ABN2 triangle देखिन्छ, राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ। In right angle triangle ABN2 cos R equal to के हुन्छ? बेस भनेको के भयो? AN2, AN2 हुने भयो, बेस बाई हाइपोटेनस। फेरि के भयो? हाइपोटेनस AB भयो। त यहाँबाट के आयो फेरि? AB को सट्टामा के लेख्न मिल्यो हामीले? AB को सट्टामा लेख्न मिल्यो AN2 by cos R लेख्न मिल्यो। मिल्यो मिलेन? मिल्यो। AN2 भनेको त के हो? थिकनेस हो, T लेखिदिउँ cos R। र BQ भनेको हाम्रो D हो है, यहाँबाट अब ल्याउने BQ भनेको हाम्रो D हो है। त D लेखे पनि भयो, BQ लेखे पनि भयो। AB को ठाउँमा हामी अब के लेख्नु? AN2, AB sin I minus R त यहाँ छ है। AB को ठाउँमा हामी लेख्छौँ T by cos R लेख्छौँ, T by cos R AB को ठाउँमा लेख्छौँ sin I minus R भयो यहाँ। ठिक छ यहाँसम्म? ठिक छ। भनेपछि अब when I is 90 degree भनेर यहाँ के भनेछ त? एउटा कन्डिसन राखेको छ है। यो चाहिँ D equal to T कतिखेर हुन्छ भन्दाखेरि when I is equal to 90 degree हुँदाखेरि बल्ल D equal to T हुन्छ भनेर यो हो है। त हाम्रो D को रिलेसन हो T by cos R sin I minus R one, यति मात्रै हाम्रो के हो? रिलेसन हो, D को रिलेसन हो है। त यो के हो? एउटा स्पेसल केस हो D equal to T कतिखेर हुन्छ भनेर है। अब यदि angle of incidence, when angle of incidence I equal to 90 degree, जब चाहिँ यो 90 डिग्रीमा चाहिँ यसरी एङ्गल अफ इन्सिडेन्स भयो भने D equal to हाम्रो कति हुने भयो? T यहाँ हुने भयो sin 90 minus R हुने भयो बाई cos R हुने भयो। त sin 90 minus R भनेको के भयो त हाम्रो? cos R भयो, divide by cos R, cos R cos R cancel, D equal to के आयो? T आयो है। यसरी आयो, ठिक छ। ल त लेटरल सिफ्टमा चाहिँ एङ्गल अफ इन्सिडेन्स चाहिँ 90 डिग्री भयो भने चाहिँ D equal to के हुन्छ त? T हुन्छ। के हुन्छ? D equal to T हुन्छ भनेर हामीले प्रुभ गऱ्यौँ है। त D equal to T हुनको लागि पेन यहाँ छ, D equal to T हुनको लागि एङ्गल अफ इन्सिडेन्ट 90 डिग्री हुनुपर्छ। त्यसको लागि अब्जेक्ट कहाँ हुनुपर्छ त? अब्जेक्ट मस्ट लाई यहाँ हुनुपर्छ, on the surface of the glass है। यो काँचको टुक्रा हो भने काँचको जुन मतलब यो पिस हो ग्लासको, यो ग्लास हो, माथि एयर छ, एयरको मिडियम, यो ग्लास हो र फेरि तलको एयरको मिडियम हो, लेटरल सिफ्ट। त अब्जेक्ट कहाँ हुनुपर्छ? अब्जेक्ट हुनुपर्छ सर्फेसमा, ग्लासको सर्फेसमा के हुनुपर्छ? अब्जेक्ट हुनुपर्छ। बल्ल हाम्रो यहाँ चाहिँ एङ्गल अफ इन्सिडेन्ट 90 डिग्री गराउन मिल्छ है। त अब्जेक्ट यदि सर्फेसमा छैन, ग्लासको सर्फेसमा छैन भने अब्जेक्ट यति एट अ डिस्टेन्स है, अलिकति चाहिँ ग्लासको सर्फेसबाट अलिकति अवे छ, माथि छ अथवा अलिकति पर छ भने, अब्जेक्ट त्यहाँ छ भने एङ्गल अफ इन्सिडेन्स 90 डिग्री गराउन मिल्छ त? मिल्दैन है। एङ्गल अफ इन्सिडेन्स 90 डिग्री गराउन मिल्दैन भनेपछि त्यतिखेर एङ्गल अफ इन्सिडेन्स 90 डिग्री गराउन मिलेन भनेपछि डी इक्वल टु टी हुने भएन है। त वास्तवमा यो when light is incident at 90 degree अथवा यति यति यस्तो यस्तो भनेको हुन्छ धेरै न्युमेरिकलहरूमा है। त रिफ्लेक्सन अफ लाइट मिररमा पर्दाखेरि, रिफ्लेक्सन अफ लाइट मिररमा पर्दाखेरि हामीले इन्सिडेन्ट रे गराउँथ्यौँ, गराउँथ्यौँ, गराउँथेनौँ? गराउँथ्यौँ। त इन्सिडेन्ट रे हामी कि त फोकसबाट पास गर्थ्यौँ यसरी, कि त यसरी प्यारलली पास गरेर फोकसबाट यसरी निकाल्थ्यौँ। सपोज यो फोकस हो, कि त फोकसबाट पास गरेर यसरी प्यारलली निकाल्थ्यौँ यसरी है। त यहाँ हामीले किन फोकसबाटै पास गर्थ्यौँ त? यता यसरी यसरी पास गरे पनि हुन्थ्यो है। त र दुईटा रे मात्रै किन हामीले इन्सिडेन्ट रे गर्थ्यौँ है? किन अरू रे अरू कतिखेर चाहिँ फोकसबाट पास गर्ने, कतिखेर चाहिँ सेन्टर अफ कर्वेचरबाट पास गर्ने, कतिखेर चाहिँ प्यारलली पठाउने, किन यस्तो गर्थ्यौँ त भन्दाखेरि इन्सिडेन्ट रे जस्तो पठाउँदा पनि हुन्थ्यो है। लाइट जति एङ्गलमा इन्सिडेन्ट गराउँदा पनि हुन्थ्यो, फोकसबाट पास गरेर इन्सिडेन्ट गराउँदा पनि हुन्थ्यो। हामीलाई मात्र के चाहिन्थ्यो त? इमेजको पोजिसन चाहिन्थ्यो। इमेजको पोजिसन केले दिन्थ्यो? रिफ्लेक्टेड रेको इन्टरसेक्सनले दिन्थ्यो। दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन भेटियो भने हामीले इमेजको पोजिसन भेटाउँथ्यौँ है। भनेपछि यो पोइन्टको दुईटा इन्सिडेन्ट रे गराउँथ्यौँ र त्यसबाट आएको रिफ्लेक्टेड रेको इन्टरसेक्सनले के दिन्थ्यो? त्यो पोइन्टको इमेज दिन्थ्यो। यसरी सबै पोइन्टको यसरी इमेज आउँथ्यो। अब सपोज यहाँ आएछ यसको त है, यसको इमेज यहाँ आएछ। त इमेजको पोजिसन पत्ता लगाउनलाई मात्रै हामीले यस्तो इन्सिडेन्ट रे रिफ्लेक्टेड रे गरिन्थ्यो है। यसको अरू कुनै उस त छैन है। त यहाँ पनि रिफ्लेक्सनमा पनि हामीले इमेज पत्ता लगाउनलाई मात्रै के गर्छौँ त? एङ्गल अफ इन्सिडेन्स। लाइट जति एङ्गलमा पनि इन्सिडेन्स हुन सक्छ। एङ्गल अफ इन्सिडेन्स हामीले चाहे अनुसार बनाउने हो। आफूलाई यो यसमा जियोमेट्रिकल इन्टरप्रिटेसन गर्नलाई मात्रै हामीले यो इन्सिडेन्ट लाइट यताउति गरेर हामी गराउँछौँ। त लाइट जरुरी छैन कि यति नै एङ्गलमा इन्सिडेन्स होस्, चाहे जति एङ्गलमा इन्सिडेन्स होस् है, त्यसले इमेजको पोजिसनलाई फरक पार्दैन। रिफ्लेक्सनमा पनि रिफ्लेक्सनमा पनि इमेजको पोजिसन के हुन्छ? फिक्स हुन्छ। त्यो केमा डिपेन्ड गर्छ? त्यो डिपेन्ड गर्ने भयो ग्लासमा डिपेन्ड गर्ने भयो, दुईटा छुट्याउने मिडियममा डिपेन्ड गर्ने भयो, अब्जेक्टको पोजिसनमा डिपेन्ड गर्ने मात्र त्यति कुरामा डिपेन्ड गर्छ। एङ्गल अफ इन्सिडेन्स के यो कुराहरूमा डिपेन्ड गर्दैन, लाइट कतिमा इन्सिडेन्ट भयो कतिमा उस भयो भनेर है। त यो म पटक पटक भनिरहेको हुन्छु कि एङ्गल अफ इन्सिडेन्स, यो इन्सिडेन्ट रे, यो सबै कुराहरू के हुन् त? हामीले जियोमेट्रिकल्ली देखाउनको लागि बनाएको हो, हाम्रो कन्स्ट्रक्सन मात्रै हो यो। लाइट त के अब्जेक्टबाट लाइट के हुन्छ त? चारैतिर गएको हुन्छ, इन अल डिरेक्सन चारैतिर लाइट गएको हुन्छ है। अब्जर्भर कहाँ छ, त्यो अब्जर्भरले कहाँबाट अब्जर्भ गरे? अब यो चारैतिर लाइट गएपछि अब्जर्भरले चारैतिरबाट चाहिँ देख्न पाउने भयो, त्यो कुरा हो है। अब सपोज अब्जर्भर यहाँ छ, अब्जर्भर यहाँ छ भने यहाँबाट अब्जर्भ गर्ने भयो इमेज, यहाँबाट पनि इमेज देख्ने भयो, मतलब अब्जेक्ट देख्ने भयो, यहाँ छ भने पनि देख्ने भयो। त लाइट चारैतिर जान्छ, चारैतिरबाट एउटा कुरा देखिन्छ, त्यो कुरा हो है। त हामीले यहाँ डी निकालिसकेका थियौँ है, डी हामीले के गरिसकेका थियौँ, निकालिसकेका थियौँ। अब हामीलाई निकाल्नु पर्यो, के निकाल्नु पर्यो भन्दाखेरि अब्जेक्टदेखि इमेज कति सिफ्ट भएको छ, लाइट कति सिफ्ट भएको छ त्यो त हामीले निकालिसक्यौँ डी भनेर। अब्जेक्टबाट इमेज कति सिफ्ट भएको छ त्यो हामीले निकालेका छैनौँ। र यो अब्जेक्टदेखि इमेज निकाल्नको लागि यो यत्रो धेरै प्रोसेस मैले गरेको थिएँ है, यहाँ हेर्न सकिन्छ। त यहाँबाट म के कन्क्लुजनमा आयो भन्दाखेरि अब्जेक्ट इमेजको जुन यो डिस्टेन्स छ, येल्लो पेन, यो अब्जेक्ट जुन इमेजको जुन यो डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको एसी हो, एसीसित बराबर छ, एसीसँग के छ त बराबर छ। अब्जेक्टको यो अब्जेक्ट इमेजको जुन यो डिस्टेन्स छ, अब्जेक्ट इमेजको जुन सिफ्ट छ त्यो के छ एसीसँग बराबर छ। भनेपछि एसी निकाले हामीलाई के निस्किन्छ त अब्जेक्ट इमेजको ग्याप निस्किन्छ, डिस्टेन्स हो, एसी निकालेर निस्किन्छ है। त एसी भनेको के हो हाम्रो, एसी is equal to एदेखि N2 minus यो पोइन्टलाई हामी N2 भनेका छौँ, यो पोइन्टलाई एदेखि N2बाट सीदेखि N2 घटायो भने आउँछ है एसी भनेको। त divide by AN2 divide by किन गरेको अहिले थाहा हुन्छ, AN2 गयो है, AN2 AN2 cancel भयो, 1 माइनस CN2 divide by AN2 मात्रै भयो। एसी AN2ले किन डिभाइड गरेको, CN2ले किन डिभाइड गरेको होइन अहिले थाहा हुन्छ यहाँ। किन भन्दाखेरि यहाँ चाहिँ ट्रायङ्गल ल लगाउँदाखेरि एउटा ट्रायङ्गल बन्छ, यो ठुलो ट्रायङ्गल AN2B भनेर, त्यसमा के छ एङ्गल अफ रिफ्र्याक्सन छ, एङ्गल अफ रिफ्र्याक्सन। त टेन are लगायो भने के आउँछ N2B by AN2 आउँछ, आउँछ आउँदैन आउँछ। अर्को यो सानो ट्रायङ्गलमा टेन I लगायो भने के आउँछ, फेरि टेन I लगायो भने फेरि N2B by N2C आउँछ, ठिक छ। यो दुईटालाई डिभाइड गर्यो भने N2B N2B cancel हुन्छ, टेन are by tan आईको रेसियो के आउँछ N2C माथि जान्छ र AN2 चाहिँ तल हुन्छ, N2A भनेको के हुन्छ हाम्रो तल आउँछ। त यो रेसियोको भएको भएर चाहिँ हामीले यहाँ डिभाइड गरेको हो N2C AN2, कुरा बुझिन्छ? N2C AN2 यो दुईटाको रेसियो छ tan R by tan I, त्यही भएर यहाँ CN2बाट AN2ले डिभाइड गरिदिएको, अथवा AN2बाट CN2 divide गर्दा पनि हुन्थ्यो है। टेन I by tan R गऱ्यो भने के आउँछ AN2 divide by CN2 आउँछ, आउँछ कि आउँदैन? आउँछ है। Tan I by tan R गऱ्यो भने त अहिलेसम्म ठिक छ है। यहाँ tan I by tan आरको ratio फेरि के निक्लि जान्छ, AN2 माथि CN2 तल है। त अहिलेसम्मको के छ त ठिक छ। दुईटा ट्रायङ्गल लेखेको छौँ यहाँ, जसमा एउटा एङ्गल अफ रिफ्र्याक्सनमा छ, रिफ्र्याक्सनको टर्ममा छ, अर्को एङ्गल चाहिँ एङ्गल अफ इन्सिडेन्सको टर्ममा छ। त्यही भएर चाहिँ आई र आरको टर्ममा भएको भएर चाहिँ हामीलाई सजिलो भएको हो।
अब यहाँ टेन are लगाउँदाखेरि यो रेसियो आयो, टेन I लगाउँदाखेरि यो रेसियो आयो, डिभाइड गरेपछि N2C र AN2 को टर्ममा छ, ठिक छ। त्यही भएर चाहिँ यहाँ AC is equal to AN2 minus CN2 छ, त्यसमा कि त AN2 ले डिभाइड गर्न सकियो कि त CN2 ले डिभाइड गर्न सकियो है, जुनले डिभाइड गर्दा पनि हुन्थ्यो। तर हामीले किन AN2 ले डिभाइड गरेको भन्दाखेरि AN2 चाहिँ नोन क्वान्टिटी हो। AN2 is equal to thickness of के हो त, थिकनेस अफ ग्लास हो है, त्यही भएर AN2 ले डिभाइड गरेको। थिकनेस अफ ग्लास भनेको के हो, AN2, त्यही भएर हामीले AN2 ले यहाँ AN2 नोन क्वान्टिटी हो, तर CN2 नोन क्वान्टिटी हो त होइन, त्यही भएर CN2 चाहिँ हामीले हराउन खोजेको, टर्मलाई हराइदिउँ भनेर। CN2 कसरी हराउँछ अब, यसरी हराउँछ। अब यहाँ हेर्दै जाऊँ, AC by AN2 is equal to के आयो, 1 minus CN2 divide by AN2 आयो है। त यहाँबाट फेरि के आउँछ, AC by AN2 is equal to 1 minus CN2 divide by AN2 is equal to 10R by के आयो, 10I आयो। यहाँ माथिबाट CN2 divide by AN2 is equal to 10R by 10I है। यो N2C CN2 एउटै हो, एउटै कुरा हो। भनेपछि अब AC is equal to के आयो त हाम्रो 1 minus 10R by 10I AN2 आयो। AN2 को ठाउँमा हामीले के लेख्न मिल्छ, thickness 10R by 10I के भयो त हाम्रो थिकनेस, यो भयो, यहाँसम्म भयो है। अब हाम्रो चाहिँ फेरि के छ, एङ्गल अफ रिफ्र्याक्सन र एङ्गल अफ इन्सिडेन्सको टर्ममा छ है। त हामीले योभन्दा अगाडि के कुरा गरिसक्यौँ भन्दाखेरि लाइट कुनै पनि एङ्गलमा इन्सिडेन्ट हुँदैन, अब्जेक्टबाट जुन लाइट छ त्यो कुनै पनि एङ्गलमा इन्सिडेन्ट हुँदैन है। अब्जर्भरको पोजिसन अनुसार सपोज अब्जर्भर यहाँबाट हेरिरहेछ भने यतिखेर हामीले जुन इमेज दिन्छौँ, अब्जेक्ट दिन्छौँ, त्यतिखेर यो एङ्गल अफ इन्सिडेन्स हो यो मान्न सकिन्छ है। तर यो एङ्गल अफ इन्सिडेन्स के गर्न सकिँदैन, मेजर गर्न सकिँदैन। कुरा बुझिन्छ कि बुझिँदैन? यदि अब्जर्भर यहाँबाट हेरेको छ भने त्यतिखेर एङ्गल अफ इन्सिडेन्स यो आई हुन्छ है। त फरक फरक ठाउँबाट हेर्दाखेरि फरक फरक उस देखिन्छ, फरक फरक ठाउँबाट हेर्दाखेरि फरक फरक इमेजको पोजिसन एउटै हुन्छ जहाँबाट हेर्दा पनि है, इमेजको पोजिसन एउटै हुन्छ। त यो हाम्रो एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्ने कुरा त होइन। इमेज अब्जेक्ट र इमेजको जुन पोजिसन छन् त्यो एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्ने कुरै होइन है। न त एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्छ न त एङ्गल अफ रिफ्लेक्सनमा डिपेन्ड गर्छ। त्यही भएर यो एङ्गल अफ इन्सिडेन्सको टर्ममा नलेख्ने है। जुन हामीले अहिले यो एसी भनेको के हाम्रो अब्जेक्ट र इमेजको के हो त सिफ्ट हो। त्यो केमा के को टर्ममा छ अहिले, आर र आई को टर्ममा छ। तर वास्तवमा यो आर र आई को आईमा डिपेन्ड गर्छ त गर्दैन नि। अब्जर्भर यहाँ हुँदा पनि त्यही इमेज हुन्छ, इमेजको पोजिसन त्यो अब्जेक्ट हो, र यहाँ हुँदा पनि त्यो अब्जेक्टको पोजिसन इमेज त्यही हुन्छ। त एङ्गल अफ इन्सिडेन्समा पनि डिपेन्ड गर्दैन, एङ्गल अफ रिफ्लेक्सनमा डिपेन्ड गर्दैन। त सकेसम्म यो एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सनको टर्म हटाइदिने है। यसबाट अब जतिसुकै एङ्गल अफ इन्सिडेन्स होस् हामीलाई मतलब छैन। हामीले यो टर्मलाई हटाउनको लागि sine R by cos R, फेरि यहाँ cos I by sine I हुन्छ। यति लेख्न पाइन्छ, पाइन्छ है। Sine I by cos I हुन्छ, त्यो कस आई माथि जान्छ, माथिको टेन are चाहिँ sine R by cos R हुन्छ। अब यहाँबाट साइन are by sine आईलाई के लेख्न मिल्छ हामीलाई, साइन I by sine आरलाई के लेख्न मिल्छ हामी, ए म्यु जी। किन एङ्गल अफ इन्सिडेन्स कहाँ छ? एयर मिडियममा छ। एङ्गल अफ रिफ्लेक्सन कहाँ छ? ग्लास मिडियम छ। एङ्गल अफ रिफ्लेक्सन ग्लास मिडियममा के छ? एङ्गल अफ रिफ्लेक्सन छ र एयर मिडियममा के छ? एङ्गल अफ इन्सिडेन्स छ। भनेपछि sine I by sine R के हुनुभयो? एमयुजी हुनुभयो। भनेपछि यहाँ हामीले के लेख्न मिल्यो फेरि? Equal to 1 minus 1 by A mu G। Sine I तल छ, साइन are माथि छ, त्यही भएर A mu G 1 by A mu G भयो है। साइन are माथि, साइन I तल भएपछि 1 बाई ए, बच्यो के? Cos I by cos R, ठिक छ। अब यहाँ आएर फेरि के आयो? आई र आरकै टर्ममा आयो। अब cos I by cos R भनेको त हामीलाई थाहा छैन कति हो भनेर है। Cos I by cos R भनेको कति हो त थाहा छैन। फेरि एङ्गल अफ इन्सिडेन्स टर्ममा आयो। अब यसलाई हटाउनलाई धेरै प्रयास गरेँ है, यदि हटाउन सकिन्छ भने आफै पनि प्रयास गर्ने, तर मैले धेरै कोसिस गर्दा पनि कस I by cos आरलाई हटाउन सकेन। त यहाँ एउटा कुरा अब के नयाँ लोजिक आइसक्यो भन्दाखेरि एङ्गल अफ इन्सिडेन्समा त डिपेन्ड गर्दैन, त जतिसुकै एङ्गल अफ इन्सिडेन्स पुट गर्दा पनि त भयो नि, भयो भएन? Angle of incidence suppose 30 degree put गर्यो है, angle of incidence 30 degree put गर्न पाइन्छ? पाइन्छ। किन त एङ्गल अफ इन्सिडेन्समा डिपेन्डै गर्दैन भनेपछि एङ्गल अफ इन्सिडेन्स जतिसुकै पुट गर्दा भयो कि भएन? चाहे 30 डिग्री पुट गर, चाहे 60 डिग्री पुट गर, चाहे 45 डिग्री पुट गर, कुनै एउटा राम्रो भ्यालु आउने डिजिट पुट गरिदेऊ एङ्गल अफ इन्सिडेन्समा। त्यसपछि के आउँछ? एङ्गल अफ रिफ्लेक्सन आउँछ। कसरी आउँछ भन्दाखेरि sine I by sine R गरेर, फेरि त्यो पनि पुट गर्ने होइन, एङ्गल अफ इन्सिडेन्स पुट गरेपछि रिफ्लेक्सन आफै आउँछ। अब यहाँ angle of incidence 90 degree put नगर्ने, किन पुट नगर्ने? 90 डिग्री यहाँ बन्नै सक्दैन, त्यसको लागि अब्जेक्ट कहाँ हुनुपर्छ? अब्जेक्ट यहाँ सर्फेसमा हुनुपर्छ, त्यहाँ बल्ल हामीले 90 डिग्री बनाउन सकिन्छ इन्सिडेन्स। अब्जेक्ट यहाँ माथि भयो भने एङ्गल अफ इन्सिडेन्स 90 डिग्री बनाउन सकिँदैन। त angle of incidence 30 degree put गर्यो भने sine 30 by sine R equal to यो एयर हो, यो ग्लास हो, एयर र ग्लासको के छ? ए म्यु जी हुने भयो, भयो कि भएन? ए म्यु जी भनेको 1.5 हो एयरदेखि ग्लासको। यहाँबाट के आयो? साइन आरको भ्यालु आयो है। साइन आरको भ्यालु आउँछ 30 डिग्री राख्दाखेरि साइन आरको भ्यालु आउँछ यहाँ 0.33 आउँछ, यहाँ देख्न सकिन्छ है। र आरको भ्यालु आउँछ 19.47 डिग्री आउँछ है, 19.47 डिग्री आउँछ आरको भ्यालु। त्यसपछि कस I by cos आरको भ्यालु हामीले निकाल्छौँ है, कस I by cos आरको भ्यालु। I कति मानेछ हामीले? 30 डिग्री मानिसकेछ। यहाँ साइन I भनेको साइन 30 लिएको थियौँ, त्यस्तै कस आईमा पनि कस 30 लिनु पर्यो, डिभाइड बाई कस आरमा कति लिनु पर्यो? आर पनि आइसकेको छ यहाँ 19.47, 19.47 cos 30 by cos 19.47 गर्दाखेरि यो भ्यालु आउँछ कति? 0.91855 भन्ने भ्यालु आउँछ, यसरी भ्यालु आउँछ। अब मैले यहाँ के भने भन्दाखेरि जुनसुकै एङ्गल अफ इन्सिडेन्स लिँदा पनि हुन्छ। यसको मतलब के भयो त? 30 डिग्री लिँदा पनि र 60 डिग्री लिँदा पनि cos I by cos R को भ्यालु जुन आउँछ सेम हुनु पर्यो कि परेन है। मैले के भने यहाँ जतिसुकै एङ्गल अफ इन्सिडेन्स लिँदा पनि हुन्छ भनेर भने है। किन यहाँ त एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्ने कुरा होइन यो अब्जेक्ट र इमेज, जतिसुकै एङ्गल लिए पनि भयो त 30 डिग्री लिँदा पनि, 45 डिग्री लिँदा पनि, 60 डिग्री लिँदा पनि के आउनु पर्यो? सेम भ्यालु आउनु पर्यो। कसको? ओआईको। ओआईको भ्यालु सेम आउनको लागि के आउनु पर्यो? कस I by cos आरको भ्यालु same भयो भने भयो। यो त सबै अरू कन्स्ट्यान्ट छन्, यो कन्स्ट्यान्ट छ, टी कन्स्ट्यान्ट छ, Cos I by cos आरको value constant भयो भने भयो है। त मैले यहाँ cos I by cos आरको value सबैमा निकालेँ, एउटा 45 डिग्रीमा हेरेर हेरेँ है। अब 45 डिग्री राख्दा पनि के आउनु पर्यो त? सेम भ्यालु आउनु पर्यो cos I by cos आरको। Cos I by cos आरको के आउनु पर्यो? सेम भ्यालु आउनु पर्यो। र 60 डिग्री राख्दा पनि के आउनु पर्यो? Cos I by cos आरको value same आउनु पर्यो। बल्ल हामीले के भन्न सकिन्छ भन्दाखेरि यहाँ एङ्गल अफ इन्सिडेन्समा यो डिपेन्ड गर्ने कुरो होइन भनेर भन्न सकिन्छ। अब्जेक्ट र इमेजको पोजिसन जुन छ त्यो एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्दैन भन्नको लागि cos I by cos आरको position त सेम आउनु पर्यो भनेर यहाँ यो रिलेसनले देखाउँछ। OI equal to 1 minus 1 by A mu g cos I by cos r t। बाँकी सबै कन्स्ट्यान्ट छन्, cos I by cos r मात्रै बाँकी छ कन्स्ट्यान्ट हुनको लागि है। 30 डिग्रीमा आयो हाम्रो कति भ्यालु? 0.91855 भ्यालु आएछ। अब 45 डिग्रीमा चेक गर्दाखेरि साइन 45 राखेर 1.5 राखेर साइन आरको भ्यालु आउँछ 0.4714 र एङ्गल अफ रिफ्र्याक्सन आरको भ्यालु आउँछ 28.125। यो आफै क्यालकुलेटरमा गरेर हेरे पनि भइहाल्यो है। त्यसपछि cos I by cos r गर्दाखेरि cos I 45 राखेको हौँ र cos r भनेको हाम्रो 28.125, यो राख्दाखेरि कति आयो भ्यालु? 0.801 आयो है। त्यस्तै 60 डिग्रीमा चेक गऱ्यौँ, फेरि 60 डिग्रीमा चेक गर्दाखेरि sine 60 by sine r equal to यो 1.5 भनेको ए म्यु जी हो, 1.5 भनेको। त्यहाँ गर्दाखेरि कति आयो? साइन आरको भ्यालु यति आयो र आरको भ्यालु कति आयो? 35.26 आयो। र cos I by cos आरको ratio कति आयो? 0.61 आयो। भनेपछि यति तिनवटैमा के आयो त? फरक आयो, 0.801, 0.61 र 0.91855 आयो। त यति तिनवटै के आयो त? फरक आयो। Cos I by cos आरको ratio के आयो त? फरक आयो। अब यहाँ प्रब्लम, रियल प्रब्लम अब सुरु भयो है, रियल प्रब्लम अब सुरु भयो बल्ल। त यो प्रब्लमको सोल्युसन खोज्दा खोज्दै, लगभग धेरै टाइम भयो है। तर एउटा कुरा यसमा अब यहाँबाट के लाग्न थाल्छ भन्दाखेरि अब्जेक्ट र एङ्गल अफ इन्सिडेन्स अनुसार इमेज फरक फरक ठाउँमा हुन्छ भनेर दिमागमा लाग्न सक्छ है। एङ्गल अफ इन्सिडेन्स अब्जर्भर अनुसार त एङ्गल अफ इन्सिडेन्स हुने भयो है। अब्जर्भर यहाँ छ भने एङ्गल अफ इन्सिडेन्स यति यो गराउनु पर्यो है। अब सपोज अब्जर्भर यहाँबाट हेरिरहेछ भने एङ्गल अफ इन्सिडेन्स कति हुन्थ्यो? 0 डिग्री हुन्थ्यो है। अब्जर्भरको ठाउँ अनुसार हाम्रो एङ्गल अफ इन्सिडेन्स बनाउने गऱ्यौँ। कुरो यहाँसम्म त ठिक छ। अब हामीले यहाँबाट के दिमागमा लाग्न सक्छ भन्दाखेरि अब्जर्भरको ठाउँ अनुसार एङ्गल अफ इन्सिडेन्स हुन्छ र एङ्गल अफ इन्सिडेन्स अनुसार इमेज फरक फरक ठाउँमा बन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्न सक्छ, तर त्यो वास्तवमा गलत हो। इमेज यहीँ बन्छ, एकै ठाउँमा, जहाँ जुनसुकै ठाउँबाट अब्जर्भ गर्दा पनि इमेज त्यही ठाउँमा बन्छ। गलत कहाँ भेटेँ भन्दाखेरि मैले 13 यहाँ हेर्दाखेरि यहाँ हेर्न सकिन्छ, त्यही कुरा हो, यो अब्जेक्ट हो है। र मैले यहाँ चाहिँ अहिले पुरै कम्पासले एकदम एक्ज्याक्ट स्केल र कम्पास युज गरेर एकदम एक्ज्याक्ट गराएको छु है। अहिले यो रे अफ लाइट जुन छ एकदमै एक्ज्याक्ट, यो 30 डिग्रीको एकदमै कम्पासले नापेर, प्रोटेक्टरले नापेर यहाँ 30 डिग्री गराएको छु। त्यस्तै एङ्गल अफ इन्सिडेन्स यो 30 भयो सुरुको लागि, त्यस्तै अर्काको लागि 45 डिग्री प्रोटेक्टरले नापेर गराएको छु है। 30, 45, 60 डिग्री यति तिनवटा ट्याक्क नापेर गराएँ मैले। आफूले पनि गर्न सकिन्छ यो है। कापीमा एक ठाउँमा अब्जेक्ट राख्ने, यो ग्लासको मिडियम हो, यति मोटो, बाँकी एयर माथि तल पनि एयर। तिनवटा लाइट इन्सिडेन्ट गराए। तिनवटा लाइट इन्सिडेन्ट गराइसके पछाडि अब मैले चाहिँ यहाँ sine I by sine R, अब एङ्गल अफ रिफ्लेक्सन निकाल्न पर्यो। एङ्गल अफ इन्सिडेन्स त मैले लगाएँ 30, 45, 60 तिनवटा रे गराऊ र एङ्गल अफ रिफ्लेक्सन चाहियो। एङ्गल अफ रिफ्लेक्सनको लागि मैले चाहिँ sine I by sine R equal to 1.5, यो ए म्युजी ग्लासको ए म्युजी गर्दाखेरि 1.5 युज गरेको छु मैले। Sine I by sine R equal to A mu g, त्यो भनेको 1.5 युज गरेको छु है, यो ग्लासको एयरदेखि ग्लासको लागि। र यहाँबाट मैले एङ्गल अफ रिफ्लेक्सन निकालेँ है। 30 डिग्रीको लागि मैले यहाँ पहिल्यै निकालिसकेको छु, कति निकालेको थिएँ है। र 60 त्यस्तै angle of incidence I 30 degree, I 30 degree हुँदाखेरिको are निकालेँ। फेरि आई कति 6 40, पहिला सुरुमा 30 र 60 को मात्रै गरेँ, are equal to निकालेँ है। यहाँ हेर्न सकिन्छ अर्को पेजमा, यहाँ हेर्न सकिन्छ 19.47 आएको छ 30 डिग्री हुँदाखेरि र 60 डिग्री हुँदाखेरि 35.26 डिग्री आएको छ है। 19 पोइन्ट कति अनि 35.26 भनेको यो 35 डिग्रीको हेराफेरीमा हुन्छ, 35 डिग्री नै हो। र यो 19 पोइन्ट कति हो, यो चाहिँ 20 नै मानौँ है। यहाँ चाहिँ 1 डिग्री 1 डिग्री भनेको एकदमै सानो एङ्गल हुन्छ, एकदमै सानो एङ्गल हुन्छ। त्यही भएर यो पोइन्टमा चाहिँ जाँदिनँ क्या, प्रोटेक्टरले जो नाप्न मिल्दैन पोइन्टको है। यो गर्दाखेरि अब यहाँ एक्स भन्ने पोइन्ट यो एङ्गल अफ इन्सिडेन्स 30 डिग्रीको, एङ्गल अफ रिफ्लेक्सन 20 गराउँदाखेरि यो गयो एउटा पोइन्टमा, सपोज यो I1 भन्ने पोइन्टमा गयो है। र यो एङ्गल अफ इन्सिडेन्स जहाँ मैले 60 डिग्री गराएको छु त्यहाँबाट यो 35 डिग्रीले नापेर गर्ने हो भने यो जान्छ यतातिर है, एकै ठाउँ मिट हुँदैन। कुरा बुझिन्छ कि बुझिँदैन? यहाँ बुझिन्छ, यहाँ कुरा एकै ठाउँ मिट हुँदो रहन्छ। 30 डिग्री र 60 डिग्रीमा जुन एङ्गल अफ रिफ्लेक्सन आएको छ 20 र 35ले, यो 20 र 35ले दुईटा जुन रिफ्र्याक्टेड रे बनाउँछ, यसरी रिफ्र्याक्टेड रे, यसरी रिफ्र्याक्टेड रे, त्यो रिफ्र्याक्टेड रेलाई ब्याक प्रोड्युस गर्ने हो भने डट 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 गर्दै ब्याक प्रोड्युस गर्ने हो भने त्यो चाहिँ एउटै पोइन्टमा मिट गर्दैन है। त प्रब्लम यहाँ आयो, किन दुईटा रिफ्र्याक्टेड रे त एउटै पोइन्टमा मिट गर्नुपर्छ इमेजको पोइन्ट पत्ता लगाउनको लागि। जस्तै मिररमा के हुन्थ्यो, दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सनले के देखाउँथ्यो, इमेजको पोजिसन देखाउँथ्यो। दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सनले, चाहे त्यो ब्याक प्रोड्युस गरेर होस्, यो दुईटा रिफ्लेक्टेड रे हो, चाहे त्यो ब्याक प्रोड्युस गरेर होस् चाहे रियल इन्टरसेक्सन होस्, रिफ्लेक्टेड रेको इन्टरसेक्सनले के दिन्थ्यो, इमेजको इमेज दिन्थ्यो। त्यस्तै यहाँ रिफ्र्याक्टेड रेको, यो रिफ्लेक्टेड रे हो, त्यस्तै यो रिफ्र्याक्टेड रे हो, दुईटा रिफ्र्याक्टेड रेको ब्याक प्रोड्युस गर्यो भने यहाँ इन्टरसेक्ट हुनु पर्छ है। त यहाँ इन्टरसेक्ट भएको छैन। अहिले के सोच्न सकिन्छ भन्दाखेरि इन्टरसेक्ट यतातिर हुन सक्छ भनेर, यतातिर कतातिर इन्टरसेक्ट हुन सक्छ भनेर है। त यतातिर इन्टरसेक्ट भएको इमेज त्यो चाहिँ इमेज त्यतातिर इन्टरसेक्ट बन्दै बन्दैन है। इमेज कहाँ बन्नुपर्छ, यही लाइनमा बन्नुपर्छ। यो जुन सिधा लाइन छ यो यही लाइनमा के बन्नुपर्छ, इमेज बन्नुपर्छ। किन भनेदेखि त अब्जेक्ट सिधै यसरी इन्सिडेन्ट भयो, इन्सिडेन्ट रे भने रिफ्र्याक्ट भएर कता जान्छ, सिधै यसरी जान्छ, रिफ्र्याक्ट हुँदैन, अनडेभिएटेड भएर जान्छ। र यसलाई ब्याक प्रोड्युस गर्ने हो भने यसरी सिधा ब्याक प्रोड्युस गर्ने हो भने इमेज यही लाइनमा बन्नुपर्छ।
अब्जर्भरले सिधा हेऱ्यो भने, अब्जर्भर यहाँ छ, सिधा हेर्न कोसिस गर्यो भने यही लाइनमा त्यो अब्जेक्टको इमेज देख्छ है, यही लाइनमा देख्छ। र एउटा कुरा भनिदिउँ कि यो इमेज I1 भनेको कुन इमेज हो? यो रिफ्लेक्टेड रेको इमेज हो, जुन चाहिँ ग्लासबाट हेऱ्यो भने है। अब ग्लासबाट हेर्न त मिल्दैन। सपोज यो वाटर गरिदियो भने, सपोज यो वाटर हो, यो माथिको एयर हो, त पानीभित्र डुबेर त हेर्न मिल्छ, मिल्छ है। त पानीभित्र डुबेर हेऱ्यो भने इमेज यो I1 जुन इमेज छ त्यो इमेज हो। कुनै अब्जेक्ट रियलमा यहाँ छ भने त्यो अब्जेक्टलाई अब्जर्भरले यहाँ देख्छ, ठिक छ, ठिक छ। त यो I2 जुन सेकेन्ड इमेज छ I2, त्यो इमेज I2 भनेको फेरि यहाँ रिफ्लेक्टेड, अर्को रिफ्लेक्टेड जुन रे भयो, अब यो वाटर हटाइदिउँ, ग्लास बाहिरबाट हेऱ्यो भने यताबाट हेऱ्यो भने अब्जर्भरले त्यो इमेजलाई कहाँ देख्ने भयो? यहाँ देख्ने भयो। त्यो इमेज भनेको सेकेन्ड इमेज भयो I2। अब I1 I2 बुझियो। पानीभित्रबाट हेऱ्यो भने त्यो उस भयो। सपोज यो चाहिँ ट्रान्सप्यारेन्ट उसको हो, यसरी प्लास्टिकको थैली जे को भयो भने कन्टेनर हो, त्यो कन्टेनरभित्र डुबेर पानीभित्रबाट हेऱ्यो भने इमेज 1 I1 वाला देख्छ, यो ठाउँमा देख्छ अब्जेक्ट इमेज। तर चाहिँ बाहिरबाट हेऱ्यो, सपोज यो चाहिँ ट्रान्सप्यारेन्ट उसमा चाहिँ पानी राखेर गरेको छ भनेदेखि है, अब ग्लासलाई नेग्लेक्ट गर्यो भने ट्रान्सप्यारेन्ट, अब त्यो सिसाको काँचको केही भाँडो छ, त्यो भाँडोभित्र पानी छ है। तब यहाँ ग्लास बाहिरबाट हेऱ्यो भने, यहाँ बाहिरबाट हेऱ्यो भने चाहिँ अब ग्लासलाई नेग्लेक्ट गर्यो भने त्यतिखेर नेग्लेक्ट गर्नु त मिल्दैन, नेग्लेक्ट गर्यो भने चाहिँ अब यो इमेज देख्ने चाहिँ यो हो। त यहाँ छुट्टा छुट्टै कुराहरू छन्, ठिक छ। त यहाँबाट म के उसमा आयो भन्दाखेरि यो दुईटा एउटै पोइन्टमा इन्टरसेक्ट भएनन्। त प्रब्लम कहाँ रहेछ भन्दाखेरि यसमा प्रब्लम रहेछ कि sine I by sine R जुन छ यसमा प्रब्लम रहेछ है। त्यसको लागि के गर्ने भन्दाखेरि एउटा अब्जेक्ट लिने, एउटा कुनै इमेज लिने, जुनसुकै लिँदा पनि हुन्छ, र कम्पासले प्रोटेक्टरले 30 डिग्रीमा, 45 डिग्रीमा, 60 डिग्रीमा, 30, 45, 60 डिग्रीमा तिनवटा एङ्गल अफ तिनवटा इन्सिडेन्ट रे गराउने, 30, 45, 60 है। र तिनवटैले जुन रिफ्लेक्ट गर्छ त्यो यत्तिकै लिने, यत्तिकै लिने भन्नाले अहिले एङ्गल अफ रिफ्र्याक्सन हामीलाई थाहा छैन, जस्ट जुनसुकै एङ्गल अफ रिफ्र्याक्सनमा लिने है, फरक फरक एङ्गल अफ इन्सिडेन्स यो 30, 45, 60 को लागि फरक फरक भन्नाले सो that जो रिफ्र्याक्टेड रे छ त्यो रिफ्र्याक्टेड रेको ब्याक प्रड्युस गर्दाखेरि इमेजकै पोइन्टमा जाओस् है। जुन यो रिफ्र्याक्टेड रे छ, दुईटा तिनटा रिफ्र्याक्टेड रे भयो, अब यो अहिलेको लागि यो रिफ्र्याक्टेड रे भयो, यसलाई मेटाइदिउँ है। तिनवटै केमा गयो त अहिले सेम पोइन्टमा गयो, एउटै इमेजवाला पोइन्टमा गयो। रिफ्र्याक्टेड रेको इन्टरसेक्सन के भयो? एउटै पोइन्टमा गयो। एङ्गल अफ रिफ्र्याक्सन हामीलाई थाहा छ? थाहा छैन है। अब यहाँबाट फेरि के गर्ने भन्दाखेरि यो यत्तिकै मैले गराइदिएँ, यो कुनै एङ्गल अफ इन्सिडेन्स नापेको होइन। अहिले हामी यहाँ अर्कै कुरा प्रुभ गर्न लागिरहेका छौँ। अघिसित रिलेटेड कुरा हो है, जुन योभन्दा अगाडि यो 13मा जुन हामीले यहाँ हेऱ्यौँ, यसैलाई चाहिँ यो मैले चाहिँ यो सेकेन्ड इमेज I2लाई नलिकन अब्जेक्ट र फर्स्ट वान I1 image मात्रै लिएर चाहिँ जुन त्यति मात्रै लिएर चाहिँ मैले यहाँ गर्न गएको हो कि। अब यसमा चाहिँ मैले यो प्रुभ गर्नलाई चाहिँ ऊ चाहिँदैन, हामीलाई चाहिँ 30 डिग्रीमै हुनुपर्छ, 60 डिग्रीमै, 45 डिग्रीमै हुनुपर्छ भन्ने छैन।
यहाँ चाहिँ मैले डिफेक्ट कहाँ देखेँ भन्दाखेरि साइन I by sine आरमा डिफेक्ट देखेँ है। के को डिफेक्ट भन्दाखेरि त्यो अघिको यहाँ जुन थियो 11मा है, यो के cos I by cos आरको ratio constant आएको थिएन नि यहाँ, cos I by cos आरको ratio constant आएको थिएन यहाँ हैन। अथवा यहाँ चाहिँ दुईटा अब्जेक्टको यो साइन I by sine आरले जुन गरेको थियौँ है, sine I by sine R गरेर जुन एङ्गल अफ रिफ्र्याक्सन जुन आउँछ है, एङ्गल अफ इन्सिडेन्स यहाँ सुरुमा 30 राख्यौँ, angle of refraction sine I by sine R equal to 1.5 MUG गरेर निकालेर एङ्गल अफ रिफ्र्याक्सन निकाल्यौँ र 60 डिग्रीमा त्यही गऱ्यौँ। गरेर यसरी ब्याक प्रड्युस गर्दाखेरि दुईटा एकै ठाउँमा कोइन्साइड भएनन् है, साइन I by sine आरले गर्दाखेरि एकै ठाउँमा कोइन्साइड भएन भनेपछि पक्कै डिफेक्ट कहाँ रहेछ त, यहाँ साइन I by sine आरमा डिफेक्ट रहेछ है। त्यसको लागि अब के हुनुपर्छ त भनेर यहाँ निकाल्न त्यसको लागि यो फिगर गराएको है। अब यसलाई पी मानिदिउँ, यसलाई एक्स मानिदिउँ, यसलाई वाइ मानिदिउँ, यसलाई जेड मानिदिउँ है, एक्स वाइ जेड। भनेपछि यहाँ तिनवटै ट्रायङ्गलमा, ट्रायङ्गल कुन कुन भन्दाखेरि यो angle of incidence I1, फरक फरक एङ्गल अफ इन्सिडेन्स छन्। एङ्गल अफ इन्सिडेन्स हामीलाई अहिले थाहा छैन, त्यो हामीले मतलब पनि गरेनौँ। एङ्गल अफ इन्सिडेन्स I1, यहाँ एङ्गल अफ इन्सिडेन्स I2 र यहाँ एङ्गल अफ इन्सिडेन्स I3 भयो। ठिक छ, ठिक छ। भनेपछि हाम्रो यो angle of incidence I1 हुने भयो, त्यस्तै यो अर्को ट्रायङ्गलको लागि I2 हुने भयो र यो थर्ड ट्रायङ्गलको यसरी I3 हुने भयो है। र यो एङ्गल हुने भयो R1। कसरी R1 हुने भयो? अल्टरनेट एङ्गल यहाँ हेर्न सकिन्छ, यो R1 भएपछि भर्टिकल्ली अपोजिट एङ्गल यो R1 हुन्छ है, भर्टिकल्ली अपोजिट एङ्गल यो R1 हुन्छ, यो R1 हुन्छ। यो R1 भएपछि यो alternate angle, being alternate angle यो R1 हुन्छ, त्यस्तै यो R2 हुन्छ र यो R3 हुन्छ। ठिक छ यहाँसम्म, ठिक छ। भनेपछि ओपी र आइपी के छ तिनवटै ट्रायङ्गलको लागि I1 I2 I3 R1 R2 R3 तिनवटै ट्रायङ्गलको लागि के छ त कमन छ, सेम छ भन्न खोजेको। भनेपछि OP is equal to OP is equal to OP तिनचोटि लेखेँ, बराबर छन् है। OP is equal to के हुन्छ यहाँ फर्स्ट ट्रायङ्गलमा हेर्दाखेरि POX ट्रायङ्गलमा हेर्दाखेरि, ट्रायङ्गल POX मा हेर्दाखेरि OP is equal to cot PX cot I1 हुन्छ है। कट I1 लगाउँदा, कट I1 लगाउँदाखेरि B by P हुन्छ, भनेपछि OP by PX हुन्छ है। भनेपछि OP is equal to के आयो PX cut I1। कुन ट्रायङ्गलमा OPX, in triangle OPX यसमा हेऱ्यो भने। सिमिलरली इन ट्रायङ्गल OPY मा हेऱ्यो भने के आउँछ त त्यस्तै OP is equal to PY cot I2 आउँछ, आउँछ आउँदैन? आउँछ है। हेरौँ त यहाँ I2 भयो, यो PY यो भयो र OP यो भयो, यो आउँछ। ठिक छ। भनेपछि PY cut I2 आयो। र थर्ड ट्रायङ्गलमा हेऱ्यो भने थर्ड ट्रायङ्गल भन्नाले यो ट्रायङ्गल PYZ, यो ट्रायङ्गल POY को लागि थियो, यो ट्रायङ्गल POZ को लागि। यसमा हेऱ्यो भने PZ cut I3 आउँछ, आउँछ आउँदैन? आउँछ है। त्यस्तै IP पनि के छ त बराबर छ, यहाँ IP पनि के छ बराबर छ, यो मेटाइदिउँ। IP is equal to IP is equal to IP है।
आइपी गर्दाखेरि यहाँ के आउँछ? पिएक्स कट R1। कुन ट्रायङ्गलमा? इन ट्रायङ्गल आइपिएक्स। यो ट्रायङ्गल आइपिएक्समा हो, इन ट्रायङ्गल आइपिएक्स। आइपिएक्स ट्रायङ्गलमा हेर्न सकिन्छ यसरी है, पिएक्स कट R1 आउँछ। त्यस्तै आइपी पिवाई कट R2 आउँछ, त्यस्तै पिजेड कट R3 आउँछ। यो ट्रायङ्गल आइपिवाईमा, यो ट्रायङ्गल चाहिँ आइपिजेडमा यो चाहिँ है। अब के छ त, यो एउटा रिलेसन भयो, यो अर्को रिलेसन भयो, इक्वल टु वाला रिलेसन। डिभाइड गरिदिउँ त, डिभाइड गर्दाखेरि के आयो त यहाँ PX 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 cot I1 divide by PX cot R1। यदि यो दुईटा बराबर छन् भने त्यसमा बराबरवाला क्वान्टिटीले डिभाइड गर्यो भने के हुन्छ त? बराबर नै हुन्छ है। यो दुईटा बराबर छन्, यो दुईटा बराबर छन् है। त यसले डिभाइड गर्यो बोथ साइड अथवा यसले डिभाइड गर्यो बोथ साइड है। फेरि यसको ठाउँमा यो लेखिदियो यहाँ। कुरा बुझिन्छ कि बुझिँदैन? यदि दुईटा तिनटा क्वान्टिटी बराबर छन् भने हामीले चाहिँ suppose x is equal to y छ है, भनेपछि दुई बोथ साइडमा चाहिँ एउटै क्वान्टिटीले डिभाइड गर्न सकिन्छ, सकिन्छ है। यदि c is equal to d छ भने c को ठाउँमा d लेख्न सकिन्छ, सकिन्छ। त्यही गरेको x by c is equal to y by d। X equal to y थियो हाम्रो सुरुमा र c is equal to d थियो, डिभाइड गरेको के यसरी। त्यस्तै यहाँ डिभाइड गर्ने हो, py cot I2 divide by py cot R2। Similarly pz cot I3 divide by pz cot R3। Px px cancel, py py cancel, pz pz cancel। के आयो त relation? Cot I1 by cot R1 is equal to cot I2 divide by cot R2 is equal to cot I3 divide by cot R3 आयो है। यहाँबाट के आयो त हाम्रो? Cot I by cot R is equal to के आयो? कन्स्ट्यान्ट आयो है। भन्नुको मतलब sin I by sin R कहिले कन्स्ट्यान्ट क्वान्टिटी हुँदै होइन है। Sin I by sin R is was never constant है। कुरा बुझिन्छ कि बुझिँदैन? रिफ्र्याक्सनमा जुन हामीले लज अफ रिफ्र्याक्सन पढ्यौँ त्यसमा sin I by sin R चाहिँ कन्स्ट्यान्ट हुन्छ र त्यसलाई चाहिँ A mu g which is equal to A mu g भन्न आयो रिफ्र्याक्टिभ इन्डेक्स है, which is called the refractive index भनेर sin I by sin R is constant quantity भनेर हामीले पढेका थियौँ लज अफ रिफ्र्याक्सनमा। तर वास्तवमा त यो sin I by sin R त कहिले पनि कन्स्ट्यान्ट क्वान्टिटी हुँदै होइन। त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि आफैले है कम्पास पेन्सिल युज गरेर पहिला 30 डिग्रीमा 45 degree 60 degree angle of incidence गरेर एङ्गल अफ रिफ्र्याक्सन आफै निकालेर है रिफ्र्याक्टेड रे बनाएर यो तिनवटा रिफ्र्याक्टेड रेलाई ब्याक प्रड्युस गरेर यतातिर ब्याक प्रड्युस गरेर एकै ठाउँमा कोइन्साइड हुँदै हुन्न। एकै ठाउँमा कोइन्साइड नभए पछाडि इमेजको पोजिसन कहाँ त? इमेजको पोजिसन कहाँ हुनुपर्छ त? एउटा पोइन्टमा हुनुपर्छ र त्यो को केले दिनुपर्छ त? रिफ्र्याक्टेड रेको इन्टरसेक्सनले दिनुपर्छ। यहाँ तिनवटा रिफ्र्याक्टेड रे आउँछ, त्यो रिफ्र्याक्टेड रेको ब्याक प्रड्युस गर्यो भने त्यहाँ इन्टरसेक्ट हुन्छ। त्यो इन्टरसेक्ट भएको पोइन्टलाई हामी भन्छौँ इमेज है। र साइन I by sine आरलाई यो यसलाई चाहिँ भ्यालिड गर्दैन साइन I by sine आरले। त्यही भएर हाम्रो के आउँछ त जहिलेसुकै यहाँ मिस्टेक हुँदो रहेछ है। अब यो cot I by cot R use गरेर गरौँ अथवा यो कुनै पनि अब्जेक्ट इमेज रिफ्र्याक्सनमा है, अब्जेक्ट इमेज गराउँदाखेरि हाम्रो कन्स्टेन्ट हुने के रहेछ? Cot I by cot R अथवा tan R by tan I लेख्न मिल्छ कि मिल्दैन? यो कन्स्टेन्ट हुँदो रहेछ। भनेपछि हामीले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सको डेफिनेसन चेन्ज गरेर refractive index is equal to यो tan R by tan आईलाई गऱ्यो भने है, टेन are by ten आईलाई गऱ्यो भने refractive index
Tan R by tan I constant आएपछि हामीले tan I by tan R by tan I constant आएपछि tan I by tan R पनि के हुन्छ त? कन्सटेन्ट हुन्छ हाम्रो। हुन्छ कि हुँदैन? हुन्छ है। Tan I by tan R अथवा tan R by tan I अथवा tan I by tan R, जुनसुकै यो कन्सटेन्ट भयो भने यो पनि कन्सटेन्ट हुन्छ है। त यहाँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको जुन फर्मुला थियो mu equal to sine I by sine R, त्यसको डेफिनेसन चेन्ज गरेर mu equal to tan I by tan आरमा चेन्ज गरिदियो भने हाम्रो जतिसुकै प्रब्लम थियो है, हाम्रो सबै यहाँ के हुन्छ, यसले सल्भ हुन्छ है। जुन साइन I by sine आरको कारणले गर्दाखेरि जति प्रब्लम थियो यो म्युमा यो फर्मुला राखेपछि के हुन्छ त? सबै सल्भ हुन्छ है। त यहाँ ए राखिदिने, अब यहाँ कुन मिडियमदेखि कुन मिडियम है, एयर मिडियमदेखि ग्लास मिडियममा गएको छ भने एङ्गल अफ इन्सिडेन्ट कहाँ हुनु पर्यो? रेयरर मिडियममा र एङ्गल अफ रिफ्र्याक्सन डेन्सर मिडियममा है। यो तलपट्टिको एङ्गल डेन्सर मिडियमको, माथिपट्टिको एङ्गल रेयरर मिडियमको है। अब यदि एङ्गल अफ इन्सिडेन्स तलबाट माथि भएको भए ग्लासबाट एयरमा आउँदाखेरि एङ्गल अफ इन्सिडेन्स यो हुन्थ्यो, एङ्गल अफ रिफ्र्याक्सन यो हुन्थ्यो। त्यतिखेर हाम्रो ए म्यु जीको फर्मुला के हुन्थ्यो? Tan R by tan I हुन्थ्यो। किन यहाँ रेयरर मिडियमकै एङ्गल राख्ने हो है, आर होस् चाहे आई होस् केही मतलब फरक पर्दैन, इन्सिडेन्ट कहाँबाट भएको छ भनेर है। माथि के हुन पर्यो? रेयरर मिडियमको जुन एङ्गल ठुलो हुन्छ त्यो एङ्गल हुन पर्यो माथि है, र तल के हुन पर्यो? सानो एङ्गल, त्यो चाहिँ डेन्सर मिडियमको एङ्गल हुन पर्यो है। यसरी अथवा यसलाई चाहिँ tan I by tan R लेख्यो भने के हुन्छ? यही उसलाई tan I by tan R लेख्यो भने के भन्नु? जी म्यु ए बन्यो, ग्लासबाट गएको एयरमा गएको हो है, ग्लास म्यु ए यसरी हुने भयो। त म्युको डेफिनेसन चेन्ज गरेर रिफ्र्याक्टिभ इन्डेक्सको चेन्ज गरेर फर्मुला के गराइदियौँ? टेनमा गराइदियौँ है। त हाम्रो यहाँ केमा प्रब्लम
सिफ्टिङको थियो हैन, यो अब्जेक्ट इमेज भयो। अब हाम्रो सिफ्टिङको कहाँ थियो? सिफ्टिङको थियो हाम्रो 13मा होइन 11मा थियो। यहाँ हेरौँ त सिफ्टिङमा के थियो हाम्रो? एसी भनेको हाम्रो के थियो? अब्जेक्ट एदेखि सी जुन यो डिस्टेन्स छ यो भनेको हाम्रो सिफ्ट थियो, ओआई अब्जेक्ट र इमेज। त्यसको के आएको थियो हाम्रो यहाँ फर्मुला कहाँसम्म गएको थियो हाम्रो? यो आएको थियो formula OI is equal to 1 minus tan R by tan I into thickness आएको थियो है अब्जेक्टदेखि इमेजको। भने पछाडि
त हामीले एम्युजी इक्वल टु के निकालेको थियौँ? A mu g equal to tan I by tan R निकालेको थियौँ है। Tan I by tan R, यो माथिको आई केमा हो? रेरर मिडियमको हो, यो are denser मिडियमको हो है। आर भनेको कहाँको हो? ग्लास मिडियमको हो र एङ्गल अफ इन्सिडेन्स केमा हुनु पर्यो? एयर मिडियमको हुनु पर्यो है। अब यहाँ हाम्रो के छ relation? OI equal to 1 minus tan R by tan I into T छ रिलेसन है। यहाँ OI equal to त्यो रिलेसन लेखौँ, OI equal to 1 minus tan R by tan I into T छ है, इक्वल टु 1 माइनस यसलाई यसरी 1 by tan I by tan R लेख्न मिल्यो है, इन्टु टी इक्वल टु यसलाई 1 minus 1 by tan I by tan R को ठाउँमा के लेख्न मिल्यो? ए म्यु जी लेख्न मिल्यो इन्टु टी। ओआई भनेको के हो त? सिफ्ट हो, के को? अब्जेक्टदेखि इमेजको है, सिफ्ट अथवा डिस्प्लेसमेन्ट, ठिक छ। भनेपछि हाम्रो कुनै पनि ग्लासले गर्दाखेरि है, ग्लासले गर्दाखेरि कति सिफ्ट हुँदो रहेछ त अब्जेक्टको इमेज भन्दाखेरि 1 minus 1 by A mu g into T, T भनेको थिकनेस अफ ग्लास, त्यति सिफ्ट हुँदो रहेछ है। यो ग्लासले कति सिफ्ट गर्यो? 1 minus 1 by A mu g into T। त हाम्रो यो जुन सिफ्ट छ त्यो के केमा डिपेन्ड गर्यो त? जम्मा थिकनेस र रिफ्र्याक्टिभ इन्डेक्समा मात्रै डिपेन्ड गर्यो, अब्जेक्ट डिस्टेन्समा डिपेन्ड गर्यो त गरेन है। अब्जेक्ट जतिसुकै टाढा होस् या नजिक होस् ग्लासबाट त्यो मतलब भएन है। सिफ्ट के हुने भयो? कन्स्ट्यान्ट हुने भयो for a particular glass of particular thickness. एउटा कुनै पर्टिकुलर ग्लास जसको रिफ्र्याक्टिभ इन्डेक्स समथिङ छ एमयुजी र जसको थिकनेस टी छ है, भनेपछि त्यसको अब्जेक्ट जतासुकै राखे पनि त्यसको सिफ्ट के हुने भयो? कन्स्ट्यान्ट हुने भयो। सिफ्ट अब्जेक्टदेखि इमेजको जुन सिफ्ट छ त्यो के हुने भयो? कन्स्ट्यान्ट हुने भयो। इमेज अब्जेक्टदेखि इमेजको यो डिस्टेन्स सिफ्ट चाहिँ कन्स्ट्यान्ट हुने भयो है। अब अब्जेक्ट जति अब्जेक्ट जहाँ छ त्यही अनुसारको कहाँ बन्ने भयो? इमेज। अब्जेक्ट डिस्टेन्स अनुसार इमेज डिस्टेन्स हुने भयो, अब्जेक्ट डिस्टेन्स अनुसार इमेज डिस्टेन्स हुने भयो है। कहाँबाट भन्दाखेरि यो ग्लासको सर्फेसबाट, ग्लास अफ थिकनेस टी है, अब्जेक्ट डिस्टेन्स अनुसार इमेज डिस्टेन्स हुने भयो। मात्र के कन्स्ट्यान्ट हुने भयो? यो कन्स्ट्यान्ट हुने भयो ओआई है। अब्जेक्ट जहाँसुकै भए, अब जस्तै एउटा अब्जर्भेसन एउटा यो अब्जेक्टको लागि भयो अब्जेक्ट इमेज, अर्को अब्जेक्ट सपोज यहाँ छ भने त्यो अब्जेक्टको लागि पनि के कन्स्ट्यान्ट रहने भयो त? सिफ्टिङ चाहिँ कन्स्ट्यान्ट रहने भयो है ओआई। त अब्जेक्ट डिस्टेन्समा केमा डिपेन्ड गर्ने भएन हाम्रो सिफ्ट, अब्जेक्ट डिस्टेन्समा डिपेन्ड गर्ने भएन है सिफ्टिङ। भनेपछि यदि अब्जेक्ट चाहिँ कहाँ छ? सर्फेस अफ the ग्लासमा छ भने सपोज यहाँ चाहिँ के छ? अब्जेक्ट छ सर्फेसमा भने त्यतिखेर चाहिँ इमेज कहाँ बन्छ त? इमेज कहाँ बन्नुपर्छ भन्दाखेरि अब यतिखेर चाहिँ हामीले चाहिँ एङ्गल अफ इन्सिडेन्ट एउटा चाहिँ यसरी सिधै गएको मान्न सकिन्छ, एङ्गल अफ इन्सिडेन्ट है। एङ्गल अफ इन्सिडेन्ट यसरी मानेर के भयो हाम्रो प्राविधिक गडबडीले गर्दाखेरि एउटा एङ्गल अफ इन्सिडेन्ट सिधै मान्न सकिन्छ यसरी, अनि रिफ्र्याक्टेड रे पनि के भयो? अनडेभिएटेड भएर यसरी सिधै गएको मान्न सकिन्छ है। र इमर्ज पनि के भयो? अनडेभिएटेड इमर्ज भयो है। इन्सिडेन्स यदि नर्मल्ली भयो भने इन्सिडेन्ट रे अनडेभिएटेड भएर जान्छ र इमर्ज पनि अनडेभिएटेड भएर हुन्छ है। र अर्को हाम्रो इन्सिडेन्ट रे यसमा के बनाउन मिल्छ त? अब्जेक्ट यदि यहीँ छ भने 30 डिग्रीको 60 डिग्रीको इन्सिडेन्ट रे बनाउन मिल्छ? मिल्दैन है। Angle of incidence 30 degree गरेर 60 डिग्री गरेर बनाउन मिल्दैन इन्सिडेन्ट रे। यहाँ अब 90 डिग्रीमा बनाउनु पर्छ। अब यहाँ मैले त ठुलो बल जत्रो अब्जेक्ट बनाइदिएको, यो पोइन्ट अब्जेक्ट हो है। पोइन्ट अब्जेक्ट कहाँ लाई गरे? यहाँ लाई गरे। यहाँ चाहिँ बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि यो पोइन्ट अब्जेक्ट हो, त्यो कुरा बुझ्नु पर्यो। पोइन्ट अब्जेक्ट हो, यहाँ छ पोइन्ट अब्जेक्ट र इन्सिडेन्ट रे अर्को के हुने भयो? 90 डिग्रीमा हुने भयो यसरी है। त यहाँ नर्मल काटेपछि अब यो रिफ्र्याक्टेड रे भयो। अब यो जहाँसुकै जाओस् रिफ्र्याक्टेड रे फेरि इमर्ज कसरी नै हुन्छ? यसरी नै हुन्छ। किन भन्दाखेरि जे फेनोमेना यहाँ हुन्छ यो सर्फेसमा त्यही फेनोमेना कहाँ हुने भयो? यहाँ सर्फेसमा हुने भयो है। जति इन्सिडेन्ट एङ्गल हुन्छ त्यति इमर्जेन्ट एङ्गल हुन्छ है। यो चाहिँ प्रुफ सायद मैले गरेको छैन कुनै भिडियोमा, तर यो जति इन्सिडेन्ट रे हुन्छ त्यति यहाँ चाहिँ इमर्जेन्ट रे हुन्छ है। त अब्जर्भरले यहाँबाट हेऱ्यो भने त्यो इमेजलाई कहाँ देख्ने भयो? यहाँ भएको अब्जेक्टलाई यहाँ देख्ने भयो। ब्याक प्रड्युस गर्दाखेरि कहाँ देख्ने भयो? यहाँ देख्ने भयो, ठिक छ। यहाँबाट हेऱ्यो भने यसरी, मतलब ग्लासको नजिकबाट यसरी यो डिरेक्सनमा हेऱ्यो भने है, अब्जर्भर यता कतै छ यतातिर, र यसरी प्यारलली हेर्न खोज्यो भने यहाँ भएको अब्जेक्टलाई कहाँ देख्ने भयो? यहाँ देख्ने भयो। डस्टै ह्याङ भयो है। त अर्को रिफ्लेक्टेड रे कहाँ छ? यहाँ छ, इमर्जेन्ट है। यो दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन पोइन्ट कुन भयो? यो भयो। त इमेज कहाँ बन्ने भयो? यहाँ बन्ने भयो है। त अहिले सिफ्ट के छ? टीसँग के छ? बराबर छ। यो कहाँबाट आएको हो? रे डायग्रामबाट आएको हो। अहिले सिफ्ट इक्वल टु थिकनेस है। त फर्मुलाबाट गऱ्यो भने के हुन्छ? यहाँ फर्मुलाबाट सिफ्ट इक्वल टु के आउँछ? 1 minus 1 by A mu G into T आउँछ है। त यो कुरालाई सेटिस्फाई गर्यो त अब्जेक्ट यदि सर्फेसमै लाई गर्यो भने त्यो कुरालाई सेटिस्फाई गरेन, गर्यो त यहाँ गरेन है थिकनेससँग। त यो दुईटाको जुन भ्यालु छ थिकनेससित लगभग बराबर हुन्छ है। लगभग बराबर त भन्न मिल्दैन, यो थिकनेस हो, यो 1 minus MUG 1 by MUG into thickness हो है। त खासै डिफरेन्स हुँदैन है। यसको पनि के हुने भयो? यो थिकनेसको यतै वरिपरि कहाँ बन्ने भयो? इमेज बन्ने भयो। अब आँखा त यहीँ यसरी आँखा चिप्काएर त हेर्न मिल्दैन, अलिकति यसरी त हेर्नुपर्छ। अलिकति यसरी हेऱ्यो भने अलिकति भित्रै यसरी अलिकति यहाँको रे चाहिँ यसरी इन्सिडेन्ट, यो अब्जेक्टलाई यसरी इन्सिडेन्ट यसरी गराएर सर्टेन एङ्गलमा यहाँ चाहिँ ठ्याक्कै 90 डिग्री नै 90 डिग्री ठ्याक्कै इन्सिडेन्ट हुन सक्छ त यसरी सिधै जान्छ रे अफ लाइट त हैन। रे अफ लाइट यसरी सिधै जाने भयो नि त, यहाँभित्र छिर्ने भयो त यसरी छिर्ने भएन है। त यो अलि कन्ट्राडिक्सन टाइपमा छ है। एङ्गल अफ इन्सिडेन्ट 90 डिग्रीको जुन इन्सिडेन्ट रे छ त्यो इन्सिडेन्ट भएपछि अब त्यो ग्लासभित्र छिर्छ कि छिर्दैन भन्ने कुरामा कन्ट्राडिक्सन छ है। रे अफ लाइट यसरी 90 डिग्रीमा यसरी गराउने सर्फेससँग अनि यो भित्र छिर्ने त्यो अलि कन्ट्राडिक्सन टाइपमा यो भनौँ न 89 88 डिग्रीमा चाहिँ यसरी स्ट्राइक भएर चाहिँ भित्र छिरेर अनि चाहिँ यसरी नै 88 89 डिग्रीमै यसरी निस्केको भएर चाहिँ अलिकति चाहिँ यहाँ इमेज अलिकति भित्र बन्न गएको जस्तो, ठ्याक्कै थिकनेससँग बराबर नै तर लगभग थिकनेससित बराबर। यो 1 माइनस 1 बाई एमयुजी गरेर गऱ्यो भने पनि लगभग थिकनेससँगै बराबरको उस पाउँछ क्या। यो गरेर हेर्न सकिन्छ। यो इमेज I1 image I2 यो बुझियो है। Object image I1 image I2। एउटा कुरा चाहिँ यसमा धेरै कुरा जान्न पर्दैन, जस्ट एउटै कुराले सबै यो मिलिरहेछ। के हो भन्दाखेरि इन्सिडेन्ट रे चाहिँ हामीले आफै बनाउने रे हो है। लाइट is incident यति यति होइन है, हामीले आफै बनाउने हो। जियोमेट्रिकल इन्टरप्रिटेसन गर्दाखेरि आफै बनाउने हो इन्सिडेन्ट रे। यो चाहिँ लाइट यता इन्सिडेन्ट उता इन्सिडेन्ट होइन, एज our design हामीले बनाउने यो इन्सिडेन्ट रे। त्यस्तै हुन्छ हाम्रो रिफ्र्याक्टेड रे। यो चाहिँ केमा डिपेन्ड गर्दो रहेछ? रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्दो रहेछ है, कति बेन्ड हुने भनेर, बढी बेन्ड हुने। अब दुईटा कुरा जान्न पर्यो, इन्सिडेन्ट रेको इन्टरसेक्सनले अब्जेक्ट देखाउँछ, रिफ्र्याक्टेड रेको इन्टरसेक्सनले इमेज देखाउँछ। यति दुईटा जानेपछि पुग्यो। रिफ्र्याक्सनको लागि पनि पुग्यो, रिफ्र्याक्सनको लागि पनि पुग्यो, लेन्स पर्छ त्यसको लागि पुग्ने पुग्यो, र हाम्रो यो माइक्रोस्कोप, यो टेलिस्कोप, यो सबै पर्छ एस्ट्रोनोमिकल इन्स्ट्रुमेन्ट, त्यसको लागि पनि पुग्यो। यति दुईटा कन्सेप्ट जान्यो भने इन्सिडेन्ट रेको इन्टरसेक्सनले अब्जेक्ट र रिफ्लेक्टेड अथवा रिफ्लेक्टेड रेको इन्टरसेक्सनले इमेज, यति दुईटा जान्यो भने सबै कुरा जानिहाल्छ।